दिदीलाई दिन चाहन्छु अनि अनुवादको लागि म दाईलाई बोलाउन चाहन्छु। सबैजनाले उहाँहरूलाई ताली बजाएर हामी।
म एकदम खुसी छु आज तपाईँहरूसँग परमेश्वरलाई स्तुति प्रशंसा गर्यौँ अनि अब हामीसँग परमेश्वरको वचन हेर्छौँ। अनि मेरो नेपाली कमजोर भएकोले म एकदम धेरै धेरै धन्यवाद रमेशलाई ट्रान्सलेसन गर्नका लागि।
हजुर दाइ।
धन्यवाद।
Hello, check, 1 2 3, check.
ल, सो अब हामी परमेश्वरको वचन हेर्छौँ। So today's message is from John's Gospel.
आज हामी यूहन्नाको सुसमाचारको बाट हामी वचनहरू हेर्नेछौँ।
And John's Gospel is one of four books in the New Testament written about Jesus' life.
अनि यूहन्नाको सुसमाचारको पुस्तक चाहिँ नयाँ करारको चारवटा पुस्तकहरूमध्येको एउटा पुस्तक हो।
And it was written by the Apostle John, who lived with Jesus all throughout his whole ministry on earth.
हुन्छ, यहाँ हाम्रो बिचमा चाहिँ होइन, तपाईँहरूको कतिजनालाई थाहा होला यूहन्नाको विषयमा होइन। यूहन्ना चाहिँ येशूको एउटा असल चेला हो, नजिकको चेला, अनि उहाँ पनि त्यही समुदायमा बास गर्ने, त्यही समुदायमा बस्ने व्यक्ति हुनुहुन्छ।
And John's Gospel has a special purpose.
अनि यूहन्नाको सुसमाचारको पुस्तकको चाहिँ एउटा विशेष उद्देश्य छ।
And John tells us what that purpose is in John 20:31.
अनि यूहन्नाले चाहिँ आफ्नो त्यो विशेष उद्देश्य चाहिँ यूहन्नाको पुस्तकमा हामीलाई यूहन्नाको पुस्तक 4बाट विशेष गरी यहाँनिर प्रस्ट्याएको छ।
And can someone read that in Nepali?
हुन्छ, तपाईँहरूमध्ये कोही हुनुहुन्छ नेपालीमा पढिदिनु हुने? यूहन्ना 4 है, यूहन्ना 4,
No, 20:31. Yeah.
यूहन्ना 20:31।
No.
हुन्छ, यूहन्ना 20:31।
20:21। म पढ्दैछु। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति जसरी पिताले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदैछु।
So in John's Gospel, John tells us about Jesus.
यूहन्नाको सुसमाचारको पुस्तकमा यूहन्नाले चाहिँ येशूको विषयमा विशेष गरी भन्नुहुन्छ।
So we learn about Jesus being the Christ, the Son of God.
अनि हामीले यूहन्नाको पुस्तकमा चाहिँ येशू चाहिँ छुटकारा दिने व्यक्ति यानि कि मुक्तिदाताको विषयमा अनि परमेश्वरको पुत्रको विषयमा विशेष उल्लेख गरिएको छ।
And by believing in him, we receive eternal life.
अनि हामीले उहाँलाई विश्वास गरेको कारणले, विश्वास गरेको आधारमा हामीले उहाँबाट अनन्त जीवन प्राप्त गर्न सक्छौँ भन्ने विषयमा अध्ययन गर्न सक्छौँ।
And in John chapter 4, John tells us about Jesus evangelizing a woman from Samaria.
यूहन्ना 4 अध्यायमा चाहिँ हामीले त्यहाँनिर एउटा सामरी स्त्री भन्नेलाई चाहिँ कसरी येशूले चाहिँ सुसमाचारको निम्ति प्रयोग गर्यो भन्ने विषयमा हामी हेर्न सक्छौँ।
And the woman believes in Jesus and is used by God to bring many people in her village to salvation.
अनि त्यो सामरी स्त्रीले चाहिँ कसरी येशूलाई विश्वास गर्यो अनि विश्वास गरेर चाहिँ उहाँले अरू त्यहाँ आफ्ना गाउँ ठाउँमा गएर कति धेरैजना मान्छेहरूलाई चाहिँ बोलाएर लिएर आयो, कसरी प्रयोगमा आयो भन्ने विषयमा हामी हेर्न सक्छौँ।
And there are many things we can learn about Jesus from these verses, and we'll look at a few today.
अनि हुन्छ, हामीले यहाँबाट धेरै कुराहरू चाहिँ येशूको विषयमा हामी अध्ययन गर्न सक्छौँ। त्यसमध्येमा हामी केही थोरै कुराहरूलाई चाहिँ यहाँबाट हेर्नेछौँ।
So we'll start John chapter 4, verses 3 to 6.
अब हामी यूहन्ना 4:3-6 सम्म हामी निरन्तर हेर्दै जानेछौँ।
And someone can read in Nepali.
हुन्छ, तपाईँहरूमध्ये कोही हुनुहुन्छ जसलाई पढ्न मन छ, इच्छुक छ भने 4देखि 6सम्म, यूहन्ना 4:3देखि सरी 6सम्म हेर्न सक्नुहुन्छ। पाउनुभयो?
यहाँ यसरी लेखिएको छ, जब येशूले यो थाहा पाउनुभयो, उहाँ यहूदिया छोडेर फेरि गालीलमा फर्कनुभयो। उहाँलाई सामरिया भएर जानुपर्थ्यो र उहाँ सामरियाको सुखार भनिने नगरमा आइपुग्नुभयो। यो नगर चाहिँ याकूबले आफ्ना छोरा योसेफलाई दिएका जमिनको नजिकै पर्थ्यो। त्यहाँ याकूबको इनार थियो। येशू यात्राले थाक्नु भएको हुनाले त्यस इनारको छेउमा बसिरहनु भएको थियो। प्राय मध्याह्न भएको थियो।
धेरै धन्यवाद। And Jesus was traveling from Judea in the south up to Galilee in the north.
तपाईँले यहाँनिर नक्सामा हेर्नुभयो जस्तै येशू चाहिँ साउथ यानि कि उत्तरतिरबाट उहाँ चाहिँ यात्राको निम्ति गालिलीको नगरमा हिँडिरहनु भएको कुरा हामीले पाउन सक्छौँ।
And to get there, the Bible said he must pass through Samaria.
अनि उहाँ त्यो बाटो गालिलीको बाटो भएर जानको लागि चाहिँ उहाँ यो सामरिया भन्ने ठाउँ त्यो नगर चाहिँ छिरेर जानु पर्थ्यो है।
तर किन, there were two roads that Jesus could have traveled to get to Galilee, one through here and one through here.
तर किन त येशू चाहिँ यही बाटो प्रयोग गरेर जानुभयो, जबकि यहाँनिर दुईवटा वैकल्पिक बाटो थियो? एउटा चाहिँ सिधा सामरियाको बाटो र अर्को चाहिँ जोर्डन पारी भएर पनि त्यहाँ नाजरतमा जान सकिन्थ्यो।
And because Jewish people and Samaritan people were enemies, usually Jewish people did not want to travel that way. They went a long way all the way round.
वास्तवमै यहुदी मानिसहरू चाहिँ यो सामरियाको बाटो भएर जाने गर्दैनथ्यो, बरु उनीहरू त्यसको साटो अर्को लामो यात्रा तय गरेर सामरियामा यरूशलेममा जाने गर्दथ्यो।
But Jesus chose to go this way because of God's purpose. God wanted him to meet this woman in Samaria.
तर येशू चाहिँ यो सामरियाको बाटो भएर किन जानुभयो त भन्दाखेरि परमेश्वरले चाहिँ येशूले चाहिँ यो सामरी स्त्रीलाई प्रयोगमा लिएर आउन चाहनुहुन्थ्यो।
And Samaria is a long way from Judea.
अनि सामरिया चाहिँ it's a long way from Judea.
From Judea, oh, yes.
अनि यो सामरिया चाहिँ यहुदियाबाट चाहिँ धेरै लामो यात्रा थियो, धेरै टाढा पर्थ्यो।
And 2,000 years ago, when this happened, there were no cars, no motorbikes, no Grab, no buses.
2000 वर्ष अगाडि चाहिँ यही बाटो भएर उहाँ हिँड्दै हुनुहुन्थ्यो। त्यहाँनिर न त कार थियो न बस थियो, कुनै पनि यातायातको साधनहरू चाहिँ त्यहाँ थिएन।
Some rich people rode on camels or horses,
केही धनी व्यक्तिहरूले चाहिँ ऊँटहरू प्रयोगमा लिएर आउनुहुन्थ्यो अनि घोडाहरू प्रयोग गर्नुहुन्थ्यो यात्राको निम्ति।
but most people had to walk.
तर धेरै अधिक मानिसहरू चाहिँ हिँड्नु पर्थ्यो त्यो बाटो भएर।
And Jesus had to walk for many, many hours up and down hills and to reach Samaria.
अनि सामरिया पुग्नको लागि येशूले चाहिँ धेरै लामो यात्रा तय गर्नु पर्थ्यो होइन, उकालो ओह्रालो पहाड चढेर झरेर त्यसरी यात्रा गर्नु पर्थ्यो।
And he arrives at Jacob's well outside the town of Sychar around midday under a hot sun.
अनि येशू चाहिँ यहाँनिर याकुबले बनाउनु भएको त्यो इनार भन्ने ठाउँमा पुग्नुहुन्छ, जबकि यो चाहिँ धेरै पर थियो।
And Jesus is tired, he's exhausted, and so he just sits down by the side of the well to rest.
अनि येशू त्यो यात्राको क्रममा जब याकुबको इनारमा पुग्नुहुन्छ, उहाँ त्यहाँनिर थाक्नुहुन्छ र त्यहाँ आराम गर्नलाई बस्नुहुन्छ।
And here we see Jesus' humanness.
अनि यहाँनिर चाहिँ हामीले येशूको मानवीय गुणलाई हामी हेर्न सक्छौँ।
Jesus is the Son of God,
येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ
but he's also the Son of Man, a human being.
अनि उहाँ मानिसको पुत्र पनि हुनुहुन्छ, उहाँ मानव पनि हुनुहुन्छ।
And he understands what we feel and experience because he is one of us.
उहाँ मानिस भएकै कारणले गर्दा हामी कुन अवस्थाबाट जान्छौँ, हामीले के कुरा अनुभव गर्छौँ भनेर चाहिँ उहाँले मजाले बुझ्न सक्नुहुन्थ्यो, किनकि उहाँ पनि मानवीय शरीरमा नै हुनुहुन्थ्यो।
So he knew what it was like to be tired, to be exhausted, to be thirsty.
अनि उहाँलाई यो पनि थाहा थियो कि हामी चाहिँ कति थाक्छौँ, गल्छौँ अनि हामीलाई पनि आराम चाहिन्छ भन्ने कुरा उहाँलाई थाहा थियो।
And because he experienced all these things, he understands us and he sympathizes with us.
येशू स्वयंले यो परिस्थितिको अनुभव भएको कारणले गर्दाखेरि उहाँले सबै कुराहरू चाहिँ जान्नुभएको थियो अनि हामीलाई राम्ररी पनि बुझ्न सक्नुहुन्छ।
And when we pray to Jesus, we're praying to someone who understands our weaknesses.
जब हामी प्रार्थना गर्छौँ, हामी प्रार्थना गर्दै गर्दाखेरि त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामी विशेष महत्त्व दिन्छौँ होइन, जसले हाम्रा कुराहरूलाई, हाम्रा भावनाहरूलाई चाहिँ बुझ्न सकोस्।
And we can bring any of our needs and concerns to him in prayer and know that he will care and he will understand.
अनि त्यस्तो व्यक्तिहरूलाई हामी हाम्रा प्रार्थनाका कुराहरू भन्छौँ जसले चाहिँ हाम्रा भित्री कुराहरूलाई बुझ्छ, हाम्रा भावनात्मक कुराहरूलाई बुझ्छ र हामीलाई वास्ता अनि प्रेम गर्न सक्छ।
And now we'll read John 4, 7 to 8.
अब हामी यूहन्ना 4:7-8 सम्म हेर्नेछौँ। तपाईँहरूमध्ये कसैले पढिदिन सक्नुहुन्छ? यूहन्ना 4:7-8।
एउटा सामरी स्त्री पानी भर्न त्यहाँ आई। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए।
No, dhanyavad. So 2,000 years ago in Samaria, collecting water was women's work.
2000 वर्ष अगाडि चाहिँ यसरी पानीहरू जम्मा गर्नु, पानी ल्याउने जिम्मेवारी चाहिँ विशेष गरी केटी मान्छेहरूलाई दिइएको थियो अनि केटी मान्छेहरूले यस्ता कामहरू गर्ने गर्थे।
And women collected water every day because they needed water every day.
अनि ती महिलाहरूले चाहिँ विशेष गरी पानी किन लिएर आउनु पर्थ्यो त भन्दा प्रत्येक दिन मानिसहरूलाई चाहिँ होइन उनीहरूलाई चाहिँ पानीको प्रयोग गर्नु पर्थ्यो।
Houses didn't have water taps inside like we have here.
अहिले हामीसँग जसरी सुविधाहरू छ, हाम्रा घर घरमा पानीको धाराहरू भए जस्तै त्यो समयमा त्यो सुविधाहरू थिएन।
So like some places even in Nepal today, every day women had to walk to the nearest well to collect water and then carry it back home.
जसरी नेपालमा अहिले पनि धेरै ठाउँमा विशेष गरी केटी मान्छेहरू बाहिर पानी लिन जानुहुन्छ अनि पानी बोकेर लिएर आएर घरमा राख्नुहुन्छ होइन।
And usually women went together in a group, either early in the morning or later in the evening.
साधारणतया महिलाहरू चाहिँ विशेष गरी कि त बिहान पानी लिन जान्छ कि त साँझमा पानी लिन जाने गर्छ होइन।
And this woman was coming alone, which was unusual.
त्यसरी नै यो सामरी स्त्री भन्ने व्यक्ति चाहिँ पानी लिन आएको छ, त्यो चाहिँ अलिक फरक किसिमले यहाँनिर पानी लिन आएको हामी पाउन सक्छौँ।
And why was she coming in the middle of the day when it was so hot?
किन त सामरी स्त्री चाहिँ मध्याह्नमा पानी लिन आइरहेको थियो जबकि त्यहाँनिर धेरै गर्मी थियो?
And why was nobody with her?
अनि किन त्यहाँनिर कोही पनि चाहिँ सामरी स्त्रीसँग थिएन?
That would normally only happen if there was some emergency or if she was not well liked and not respected in her community.
यो साधारणतया कि त कोही मान्छेहरूको जीवनमा चाहिँ असाधारण भयो भने उनीहरू दिउँसोमा पानी लिन आउँछ, अथवा त्यो समुदायमा चाहिँ कसैले चाहिँ उसलाई आदर गरेन भने, सम्मान गरेन भने त्यस्ता मान्छेहरू चाहिँ दिउँसो विशेष गरी पानी लिन आउने गर्छ।
So she was coming at a time where she thought nobody would be there to see her.
सामरी स्त्री चाहिँ त्यहाँनिर त्यो समयमा पानी लिन आयो जबकि त्यहाँनिर कोही मानिसहरू पनि थिएन, कोही मानिसहरूले पनि उसलाई देख्न सक्ने थिएन।
But Jesus was at the well waiting for her.
तर येशू चाहिँ त्यहाँनिर सामरी स्त्रीलाई कुरेर बसिराखेको हामी पाउँछौँ।
And what does Jesus do?
अनि येशूले चाहिँ के गर्नुभयो त त्यहाँनिर?
He talks to her and asks her for a drink.
अनि येशूले चाहिँ उहाँसँग कुराकानी गर्नुभयो र पिउनको निम्ति पानी माग्नुभयो।
And in the culture Jesus lived in, that was a surprising thing to do.
अनि येशू जुन समुदायमा, जुन संस्कृतिमा हुर्किँदै आएको थियो, त्यो चाहिँ यो संस्कृतिभन्दा, सामरी संस्कृतिभन्दा अलिकति फरक छ।
In Kina, in that culture, Jewish people usually did not talk to Samaritan people.
अनि त्यो संस्कृतिमा यहुदीहरूको परम्परा अनुसार चाहिँ साधारणतया यहुदीहरू कहिले पनि सामरीहरूसँग बातचित गर्दैनथे।
Jews looked down on Samaritans and avoided them.
यहुदीहरूले विशेष गरी सामरी जातिहरूलाई हेर्ने गर्थ्यो र उनीहरूबाट पर नै उनीहरू टाढा भएर जाने गर्थे।
And many Jews would not eat or drink from containers that had been touched by Samaritans.
अनि सामरी जातिहरूले कुनै पनि कुराहरू छोएको भए तापनि त्यसलाई प्रयोग नगर्ने र प्रयोगमा नल्याउने गर्थे र उनीहरूबाट टाढिने काम गर्थ्यो।
And अर्को कुरा, male teachers and leaders usually did not speak to women in public.
अनि विशेष गरी जुन चाहिँ एकदमै अग्रज व्यक्तिहरू हुनुहुन्छ, अगुवाहरू व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि विशेष गरी केटी मान्छेहरूसँग चाहिँ विशेष गरी त्यस्तो समयमा कुराकानी गर्दैनथ्यो।
And spiritual leaders and good people did not talk to people who were unrighteous or not good.
अनि विशेष गरी धार्मिक गुरुहरू, धार्मिक व्यक्तिहरू जो जति हुनुहुन्थ्यो उहाँहरूले चाहिँ विशेष गरी अधर्मी व्यक्तिहरू यानि कि नराम्रो व्यक्तिहरू जो चाहिँ अशुद्ध व्यक्तिहरू छ उनीहरूसँग कुराकानी गर्दैनथे।
Yeah. So Jesus was a Jewish man, a spiritual teacher, and a holy, pure man.
येशू चाहिँ उहाँ एउटा अग्रज पनि हुनुहुन्थ्यो होइन, धार्मिक अग्रज पनि हुनुहुन्थ्यो अनि उहाँ आफै पनि शुद्ध हुनुहुन्थ्यो, उहाँ धर्मी व्यक्ति हुनुहुन्थ्यो।
And here he is Talking to someone who's a Samaritan, a woman, sounds like rejected by her own people and not righteous.
तर येशू यहाँनिर चाहिँ त्यस्तो व्यक्तिसँग कुरा गरिरहनु भएको छ, जबकि येशू स्वयं धार्मिक व्यक्ति हुनुहुन्छ, उहाँ अग्रज पनि हुनुहुन्छ, उहाँ पवित्र पनि हुनुहुन्छ, तरै पनि उहाँले आफ्नो संस्कृतिभन्दा बाहिर गएर त्यहाँनिर कुराकानी गरेको हामी पाउँछौँ।
And it might sound simple to us, but by talking to this Samaritan woman and asking for a drink, Jesus was going against the normal customs of his culture.
येशूले त्यहाँनिर सामरी स्त्रीसँग पानी माग्दै गर्दाखेरि उहाँले चाहिँ उहाँको संस्कारभन्दा, उहाँलाई सिकाइएको संस्कारको कुराभन्दा बाहिर गएर सामरी स्त्रीसँग पिउनको निम्ति पानी माग्दैछ।
And the woman herself knew this was unusual.
अनि सामरी स्त्री स्वयंलाई पनि यो थाहा थियो, यो चाहिँ साधारण कुरा थिएन।
And what did she reply?
अनि सामरी स्त्रीले त्यसपछि के भन्यो त, आउनुहोस् हामी हेरौँ।
And John 4:9.
यूहन्ना 4:9 हामी हेर्छौँ। तपाईँहरूमध्ये कोही पढ्न चाहनुहुन्छ?
तब सामरी स्त्रीले उहाँलाई भनी, तपाईं यहूदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहूदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन्।
Thank you. So this woman is saying, I know your culture. I know what you think about us.
अनि सामरी स्त्रीले, सरी, हेलो, हुन्छ, म यसरी नै बोलौँ, सुन्नुहुन्छ? सुनिरहनु भएको छ? हुन्छ। यहाँनिर यो सामरी स्त्री स्वयंलाई पनि थाहा थियो अनि उहाँ आफैले पनि येशूलाई भन्नुहुन्छ, मलाई तिम्रो Check, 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 1, 2, 3, check. यहाँनिर सामरी स्त्री स्वयंले भन्नुहुन्छ, मेरो साउन्ड कस्तो इको आयो। यहाँनिर सामरी स्त्री स्वयंले भन्नुहुन्छ, मलाई तिम्रो परम्परा थाहा छ अनि तिमीहरूले मेरो विषयमा के सोच्छौ पनि सो मलाई थाहा छ।
And all cultures have some attitudes and values that are good and some that are not so good.
सबै संस्कृतिहरूमा होइन, सबै जातिहरूमा चाहिँ यहाँनिर हामीले के पाउँछौँ भने उनीहरूको आफ्नै मूल्य अनि मान्यताहरू हुन्छ। कुनै मूल्य मान्यताहरू सही हुन्छ, कुनै मूल्य मान्यताहरू चाहिँ मानव हित विपरीत हुने गर्छ।
And in the culture Jesus lived in, women were not valued and Samaritans were despised and hated.
जहाँ येशू बस्ने ठाउँमा त्यहाँनिर चाहिँ के पाउँछौँ भने विशेष गरी महिला मान्छेहरूलाई चाहिँ त्यति साह्रो महत्त्वको रूपमा लिइँदैन थियो अनि विशेष सामरी जातिहरूलाई चाहिँ उनीहरूलाई चाहिँ धेरै घृणा अनि हेला गर्ने कामहरू हुन्थ्यो।
And this was not God's will.
अनि यो चाहिँ परमेश्वरको योजना होइन, परमेश्वरको सिद्धान्त होइन।
God did not want people treated this way.
परमेश्वर कहिल्यै पनि मानिसहरूलाई यसरी चाहिँ दाज्नुपर्छ होइन, जाँच्नुपर्छ भन्ने विषयमा परमेश्वरले कहिले पनि लिनुहुन्न।
So Jesus went against the cultural tradition and prejudice of his own group.
येशू स्वयंमै पनि आफ्नो त्यो संस्कार विरुद्ध, त्यो आफ्नो संस्कृति विरुद्धमा लाग्नु भएको छ।
And he treated Samaritans and women with kindness and respect.
येशूले सामरीहरूलाई र महिलाहरूलाई विशेष गरी धेरै दया गर्नुहुन्छ, धेरै आदर गर्नुहुन्छ।
In verse 8, we read that Jesus sent his disciples into a Samaritan town to buy what?
अनि तपाईँहरूले यो पनि बुझ्न सक्नुहुन्छ होइन, येशू चाहिँ सामरी सहरमा त्यहाँ बसिसक्नु भएपछि येशूले आफ्ना चेलाहरूलाई चाहिँ के लिनलाई पठाउनु भएको छ त सामरी नगरमा?
Food.
खानेकुराहरू।
Yeah, so they were going to eat Samaritan food made by the hands of Samaritans.
अनि उहाँहरू चाहिँ त्यहाँनिर ती खानेकुराहरू खान चाहँदै हुनुहुन्छ जुन चाहिँ सामरीहरूले बनाउँछ।
And Jesus was talking to a Samaritan woman asking for a drink.
अनि येशू स्वयंमै पनि सामरी स्त्रीसँग कुरा गर्दै हुनुहुन्छ, पानी पिउनको लागि भनेर पानी माग्दै हुनुहुन्छ।
And these were not normal accepted things to do in that culture.
अनि यो चाहिँ साधारण कुरा थिएन, अनि वास्तवमा यो स्वीकारयुक्त कुरा थिएन कि पानी सामरी स्त्रीकोबाट मागेर पिउनु।
And some people would criticize Jesus for doing that.
अनि धेरैजना मानिसहरूले, केही मानिसहरूले चाहिँ येशूले यसरी पानी मागेको कारणले गर्दाखेरि येशूलाई चाहिँ आलोचना पनि गर्न सक्थे।
But Jesus was more concerned about obeying God and caring for people than following the customs of his culture.
येशू चाहिँ परमेश्वरको योजना यानि कि होइन,
Sure. Jesus was more concerned about obeying God and caring for people than following the customs of his own culture.
तर येशू चाहिँ अझ बढी उहाँ चाहिँ होइन अझ बढी आलोचनात्मक हुनुहुन्थ्यो भनौँ, अथवा अझ बढी उहाँ चाहिँ केमा सम्बन्धित हुनुहुन्थ्यो भने परमेश्वरको योजना चाहिँ मानिसहरूका बिचमा पुर्याउनु र उनीहरूलाई आदर गर्नु भन्ने विषयमा चाहिँ उहाँ अझ बढी मुख्य भूमिकाको रूपमा उहाँले आफैले आफूलाई देखाउनुहुन्छ।
And our cultures may also have some customs or attitudes that are not God's will or don't treat people well.
अनि हाम्रो समाजमा पनि, हाम्रो समुदायमा पनि यस्ता खालका मूल्य मान्यताहरू छ जसले चाहिँ मानिसहरूका निम्ति अहितका कुराहरू पनि गर्ने गर्छन्।
And so ask God to show you if there's anything in your own culture that needs changing.
यदि तपाईँहरूको आफ्नै संस्कारमा, आफै बसेको समुदायमा पनि यस्ता संस्कृतिहरू छ भने, संस्कारहरू छ भने तपाईँहरूले परमेश्वरलाई माग्नुहोस्, प्रार्थना गरेर माग्नुहोस् ताकि यी सबै कुराहरू परिवर्तन हुन सकोस्।
And now we read Jesus' reply in John 4:10 to 15.
हुन्छ, हामी यहाँ यूहन्ना 4:10-15 हामी हेर्नेछौँ। तपाईँहरू मध्ये कोही पढ्नुहुन्छ?
येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। त्यस स्त्रीले उहाँलाई भनी, हजुर, तपाईंसित उघाउने भाँडो छैन र इनार पनि गहिरो छ, तब तपाईँले कहाँबाट यो जिउँदो पानी ल्याउनुहुन्छ? के तपाईँ हाम्रा पुर्खा याकूबभन्दा ठुला हुनुहुन्छ? उसले हामीलाई यो इनार बनाइदिए र उनी आफैले उनका सन्तान र उनका गाईबस्तुले यही इनारको पानी पिए। येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। त्यस स्त्रीले उहाँलाई भनी, हजुर, मलाई त्यहाँ पानी दिनुहोस् र म तिर्खाउने छैन र यहाँ पानी भर्न आइरहनु पर्दैन।
Dhanyavad. So these verses are talking about two types of water, physical water and living water.
यो वचनहरूले चाहिँ यहाँनिर दुई किसिमको पानीको विषयमा व्याख्या गरेको छ। एउटा चाहिँ शारीरिक पानी अनि अर्को चाहिँ आत्मिकी पानीको विषयमा, जीवित पानीको विषयमा कुरा गरेको छ।
And the woman is thinking about the physical water, the water that she needs to come to the well every day to collect.
अनि सामरी स्त्री स्वयंले चाहिँ यहाँनिर विशेष गरिकन एउटा भौतिक पानीको विषयमा कुरा गरिराखेको छ, जुन त्यो पानी लिनको निम्ति ऊ प्रत्येक दिन त्यो इनारमा आउने गर्नुपर्दथ्यो।
And she asks how Jesus is planning to give her water, because he doesn't have a rope or a water jug like this, which is what they used to get the water out, and the well was deep.
सामरी स्त्री स्वयं पनि त्यहाँनिर अचम्मै मानेको छ, जबकि येशूसँग चाहिँ पानी उघाउनको निम्ति न त भाँडा नै थियो न केही थियो, तैपनि यो येशू स्वयंले चाहिँ त्यहाँनिर आत्मिक पानीको विषयमा कुरा गर्दै गर्दाखेरि सामरी स्त्री अचम्म परेको छ।
And physical water is also important. All of us need physical water to live.
भौतिक पानी यानि कि हामीले पिउँदै गरेको पानी पनि एकदमै महत्त्वपूर्ण छ अनि हामी सबैलाई यो पानी चाहिँ पिउन आवश्यक छ हामी जीवित रहनको लागि यस संसारमा।
And drinking water should be clean and safe for people to drink and stay healthy.
अनि पिउने पानी चाहिँ एकदमै सुरक्षित अनि स्वस्थ हुनुपर्छ होइन, गुणस्तरीय हुनुपर्छ मानिसहरू स्वस्थ रहनको लागि।
And one of the things I do in Nepal is work with communities to provide safe drinking water and places to wash hands. So clean water, these are some of our activities.
You are volunteering in Nepal?
Yes, and I've done that.
उहाँ नेपालमा हुँदै हुनुपर्दा उहाँले स्वयंसेवकको रूपमा काम गर्नुभएको रहेछ। अनि उहाँले चाहिँ यसरी मान्छेहरूको बिचमा कसरी शुद्ध पानी पिउनलाई प्रयोग गर्नुपर्छ, प्रयोगमा ल्याउनुपर्छ भन्ने विषयमा उहाँले काम गर्नुभएको रहेछ।
But just as our bodies need clean water, our spirits also need living water, eternal water that only Jesus can give.
जसरी हामी यो संसारमा जिउनको निम्ति पानी चाहिन्छ, भौतिक पानी चाहिन्छ, त्यसरी नै हामी आत्मिकी क्षेत्रमा जिउनको लागि पनि आत्मिकी पानी चाहिन्छ, जुन चाहिँ येशूले हामीलाई हाम्रो निम्ति दिनुहुन्छ।
And in these verses, Jesus offers the woman Living eternal water.
अनि येशूले चाहिँ यहाँनिर चाहिँ विशेष गरी सामरी स्त्रीलाई भन्दै हुनुहुन्छ जीवित पानीको विषयमा, जुन चाहिँ येशूले उहाँलाई दिन चाहनु भएको छ।
And by talking about living water, Jesus moves the conversation into a spiritual direction.
उहाँले जसरी यो आत्मिकी पानीको विषयमा कुरा गर्दै हुनुहुन्छ, यो चाहिँ लास्ट word.
A spiritual direction.
उहाँले चाहिँ आत्मिकी दिशातिर उहाँले लाँदै गरेर यो विषयलाई विशेष गरी व्याख्या गरिरहनु भएको पाउँछौँ हामी।
So this is one example of evangelism.
अनि यो एक किसिमको प्रचारको कुराहरू पनि यहाँनिर हामी पाउन सक्छौँ।
Jesus starts a conversation, he finds a common point of interest, and then offers God's mercy and grace.
येशू त्यहाँनिर जानुभयो अनि परिपूरक कुराहरू चाहिँ येशूले त्यहाँनिर लिएर आउनुभयो, जुन चाहिँ पानीको विषयमा यहाँ समाहित भएको छ, एउटा जीवित पानी अनि अर्को आत्मिकी पानीको विषयमा। अनि यही कुरालाई आधार मानेर येशूले यहाँनिर वचन प्रचार गरेको हामी पाउन सक्छौँ है।
And what is this gift of God?
अनि के हो त वास्तवमा त्यो गिफ्ट अफ गड?
Yes.
वास्तवमा यो परमेश्वरबाटको, यानि कि परमेश्वरबाटको वरदान चाहिँ यहाँ के हो त भन्ने विषयमा हामी पाउन सक्छौँ।
What is this living water that Jesus is talking about?
येशूले भन्नुभएको त्यो जिउँदो पानीको विषयमा जुन बोल्नुभएको छ त्यो वास्तवमा के हो त?
The living water is salvation through God's Holy Spirit.
अनि जिउँदो पानी चाहिँ, जिउँदो पानीबाट हामीले येशूको त्यो मुक्तिको विषयमा हामी पाउन सक्छौँ, जुन चाहिँ पवित्र छुटकाराको विषयमा हामी पाउन सक्छौँ।
It's a gift of God.
अनि यो चाहिँ परमेश्वरबाटको वरदान हो।
It's a gift of eternal life.
अनि यो चाहिँ परमेश्वरबाटको अनन्त जीवनको वरदान हो।
And it will last forever.
अनि यो चाहिँ अनन्त अनन्तको निम्ति रहन्छ, अविनाशी रहन्छ।
So Abba, John 4, 16 to 18.
हामी त्यस्तै गरिकन यूहन्ना 4:16-18 हेर्नेछौँ। I think you have read it.
I've read this one, yeah.
Yeah, not randomly.
Someone can read it one.
16 and 18. हुन्छ, यूहन्ना 4:16 19देखि 26सम्म हामी हेर्नेछौँ। म नै पढ्नेछु ल, तपाईँहरू दुईजनाले धेरै बाँड्नुभयो जस्तो लाग्यो, एकअर्कालाई हेर्नुभयो।
16 to 18.
Not randomly. Read through Bible then.
No.
यूहन्ना 4:16-18सम्म हामीले यहाँनिर पाउँछौँ। यहाँ यसरी लेखिएको छ, येशूले त्यसलाई भन्नुभयो, जाऊ तिम्रो लोग्नेलाई बोलाएर ल्याऊ। त्यस स्त्रीले भनी, मेरो लोग्ने छैन। येशूले त्यसलाई भन्नुभयो, तिम्रो लोग्ने छैन भने तिमीले ठिकै भन्यौ, किनभने तिम्रा 5जना लोग्ने भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो लोग्ने होइन। तिमीले यो साँचो भनेकी हौ।
When the woman shows an interest in living water, Jesus begins to show her more about himself and who he is.
This one is John 4:16 and 18, right?
Yes.
He's talking about his husband.
Yes, but he's also showing that he knows her life. There was no way for him to know that, but he's showing that he knows everything.
हुन्छ, यहाँनिर येशूले यूहन्ना 4:16-18 चाहिँ विशेष गरी होइन, त्यो पानीको विषयलाई विशेष गरी उहाँले नोट गर्नुभएको छ, विशेष गरी त्यसैलाई आधार मानेर उहाँले व्याख्या गरिरहनु भएको छ।
And our God is all-knowing. He knows all things.
हाम्रो परमेश्वरलाई चाहिँ सबै कुरा थाहा छ अनि उहाँले सबै कुराहरूको जानकारी लिनुहुन्छ।
And Jesus is God as well as man.
अनि येशू चाहिँ परमेश्वर हुनुहुन्छ, स्वयं परमेश्वर हुनुहुन्छ, साथसाथै उहाँ मानिस पनि हुनुहुन्छ।
This is a woman Jesus has never met before.
अनि यो चाहिँ येशूले कहिले पनि नभेटाएको स्त्री हो।
He hasn't met anyone in her family or anyone who knows her, and yet he knows all about her.
सामरी स्त्रीको येशूले न त उसको परिवारसँग जम्का भेट भएको छ, न त सामरी स्त्रीसँग नै उहाँले पहिले भेट्नु भएको थियो, न त उहाँको कुनै पनि आफन्तको विषयमा चाहिँ विषयलाई लिएर उहाँले कहिले पनि कुराकानी गर्नुभएको थियो, न त भेट्नु नै भएको थियो।
He knows her history, he knows her challenges, he knows her pain, he knows her sins.
अनि येशूलाई यहाँनिर चाहिँ सामरी स्त्रीको विगतका दिनहरूको विषयमा थाहा थियो, अनि उहाँले सामना गरिराख्नु भएको चुनौतीको विषयमा थाहा थियो, अनि त्यो सामरी स्त्रीको पीडा अनि दुःखको विषयमा थाहा थियो भने सामरी स्त्रीले गर्दै आएको पापको विषयमा पनि येशूलाई थाहा थियो।
And because Jesus is God, he knows all about our lives as well.
येशू परमेश्वर स्वयं हुनुभएको कारणले गर्दाखेरि हामी प्रत्येकको जीवनको विषयमा पनि येशूलाई थाहा छ।
He knows our life, our situation.
येशूलाई हाम्रो जीवनको विषयमा थाहा छ अनि हाम्रो परिस्थितिको विषयमा पनि येशूलाई थाहा छ।
He knows when we obey and when we do good things.
अनि उहाँलाई यो पनि थाहा छ हामीले कहिले उहाँलाई सम्मान गर्छौँ, उहाँले भनेको आज्ञाहरू मान्छौँ र हामीले असल कुराहरू उहाँमा गर्छौँ।
He knows when we disobey him and do bad things.
अनि उहाँले त्यतिखेर पनि हाम्रो विषयमा थाहा पाउनुहुन्छ जब हामी उहाँको आज्ञा मान्दैनौँ अनि उहाँमा हामी इमान्दार हुँदैनौँ र गलत कुरा गरिपठाउँछौँ, तब पनि येशूलाई थाहा हुन्छ।
He knows all the challenges and difficulties that we face.
अनि उहाँलाई हामीले सामना गर्ने प्रत्येक चुनौतीहरू र प्रत्येक त्यस्ता बाधाहरूको विषयमा पनि येशूलाई थाहा हुन्छ।
We cannot hide anything from Jesus.
अनि हामीले कुनै पनि कुराहरू चाहिँ लुकाउन सक्दैनौँ येशूको उपस्थितिमा, यानि कि येशूलाई हामीले कुनै पनि कुराहरू गलत बोलेर होइन झुक्क्याउन सक्दैनौँ।
And to receive living water from Jesus, we must be open to him. We must believe in him and turn away from sin, from any behaviour that disobeys God and is against his standards.
त्यो जिउँदो पानी चाहिँ हामीले येशूबाट लिनको निम्ति हामीले आफैले आफैलाई खुला किसिमले येशूको अगाडि लिएर आउनुपर्छ अनि येशूमाथि विश्वास गर्नुपर्छ अनि येशूतिर हामी फर्कनुपर्छ अनि हाम्रा सबै हाम्रा बानी व्यवहारहरूलाई चाहिँ अनि हामीले अनाज्ञाकारिताहरूलाई चाहिँ हामीले हटाउनुपर्छ अनि येशूको उपस्थितिलाई हामीले ग्रहण गर्नुपर्छ।
And other John 4:19 to 26.
अनि यूहन्ना 4:19-26 हामीले फेरि हेर्न सक्छौँ।
अलि लामो छ।
You want to read
Whoever, them or you, whichever's easier for you.
Because last time they read, then I read. I think I feel like I need to give them chance.
Yes.
हुन्छ, तपाईँहरूमध्ये कसैले पढ्न सक्नुहुन्छ यूहन्ना 4:19-26।
त्यस स्त्रीले उहाँलाई भनी, हजुर, तपाईँ अगमवक्ता हुनुहुन्छ भनी म थाहा पाउँछु। हाम्रा पुर्खाले यस डाँडामा आराधना गरे अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो। येशूले त्यसलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त त्यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ। तिमीहरूले जे आराधना गर्दछौ सो जान्दछौ, हामीले जे आराधना गर्छौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ। तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने त्यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। 24 परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। 25 त्यस स्त्रीले उहाँलाई भने, म जान्दछु कि मसीह आउनुहुन्छ, जसलाई ख्रीष्ट भनिन्छ, र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनुहुनेछ। र अन्तिम पद 26, येशूले तिनलाई भन्नुभयो, तिमीहरूसँग बोल्ने म उही हो। आमेन।
ल, धन्यवाद। So when Jesus told her things about her life that a stranger would not normally know, the woman realized that he was someone special, maybe a prophet.
जब येशूले सामरी स्त्रीको विषयमा उसको विगतको, वर्तमानको र उसले गरेका पाप अनि अपराधहरूका विषयमा भन्दै गर्नुहुन्थ्यो, यो चाहिँ साधारण कुरा थिएन होइन। अनि त्यसपछि चाहिँ त्यो स्त्रीले पनि चाल पायो कि उहाँ साधारण व्यक्ति होइन, सायदै उहाँ चाहिँ अगमवक्ता हुनुहुन्छ भनेर स्त्रीले चाल पायो।
And he might be able to answer her spiritual questions.
अनि उसले यो पनि बुझ्यो, सायदै येशूले चाहिँ उसको त्यो आत्मिकी प्रश्नहरूको विषयमा चाहिँ बोल्न सक्नुहुन्छ भन्ने कुरा नि बुझ्यो।
And Jews and Samaritans argued about the right place to worship God.
यहाँनिर येशू अनि त्यसपछि सामरी स्त्री बिचमा वार्तालाप भयो। उनीहरू बिचमा एक किसिमको कुराकानी भयो कि कुन चाहिँ वास्तवमै असल ठाउँ हो कि परमेश्वरको आराधना गर्नको निम्ति।
And Jews worshipped at the temple in Jerusalem.
यहुदीहरू चाहिँ विशेष गरी यरूशलेमको मन्दिरमा आराधना गर्ने गर्थे।
Samaritans worshipped at a temple on the top of Mount Gerizim here.
अनि सामरीहरू चाहिँ विशेष गरी यहाँनिर गेरासेम भन्ने डाँडामा चाहिँ उनीहरू आराधना गर्ने गर्थे।
And Jesus and the woman could probably see that temple from where they were sitting at Jacob's well talking.
अनि यो गेरासेम भन्ने पहाड चाहिँ येशू र सामरी स्त्री वार्तालाप गरिराखेको ठाउँबाट चाहिँ हेर्न सकिन्थ्यो।
But when Jesus answered her, instead of saying this place is right and this place is wrong, he brought the issue back to truth, salvation, and a relationship with God.
येशूले यहाँनिर चाहिँ यो ठाउँमा आराधना गर्नु चाहिँ असल हो, यानि कि यरूशलेममा अथवा गेरासलेममा भन्नुभन्दा पनि उहाँले चाहिँ साँचो आराधना गर्नु होइन, एउटा मुक्तिको विषयमा अनि त्यसपछि आराधनाको विषयमा उहाँले फरक किसिमले आफ्नो विचार राख्नुभयो।
Since Jesus came, true worship doesn't need to be in a particular special place.
अनि येशूले चाहिँ यहाँनिर भन्नुहुन्छ कि आराधना गर्नको निम्ति एउटा विशेष ठाउँ चाहिन्छ अथवा यही ठाउँ यही ठाउँ भन्दा पनि अर्को विशेष ठाउँ चाहिँ असल हुन्छ भनेर उहाँले भन्नुहुन्छ।
It's not mainly about a place or about a ritual.
अनि यो चाहिँ न त धार्मिक संस्कारबाट हुन्छ साँचो आराधना, न त कुनै विशेष ठाउँबाट चाहिँ साँचो आराधना हुने गर्छ भन्ने कुरा भन्नुभयो।
And worship doesn't happen only once a week at Sangati.
अनि once a week.
Yeah, not only once a week at Sangati. यो तर अहिले पनि।
सङ्गति चाहिँ एउटै धारमा मात्रै सङ्गति हुन्छ भन्ने कुरा चाहिँ होइन।
Yeah, Sangati is important and it's part of worship.
अनि आराधना यो सङ्गति चाहिँ महत्त्वपूर्ण छ अनि यो एउटा आराधनाको एउटा भाग हो सङ्गति पनि।
And singing music, bhajan, chorus, it's one way that we express our love and our honour for God.
यसरी हामी एकसाथ भेला भएर आराधना गर्नु, भजन गाउनु पनि असल हो अनि यो चाहिँ हाम्रो जीवनको एउटा भाग पनि हो।
But we should be worshipping God all the time, every day.
तर हामीले आराधना चाहिँ हाम्रो जीवनको प्रत्येक दिन गर्नुपर्छ।
So true worship is knowing God for who he is and coming close to God.
अनि साँचो परमेश्वरको उपस्थितिको अनुभवलाई बुझ्नु, साँचो परमेश्वरलाई बुझ्नु र परमेश्वरको उपस्थितिमा आउनु चाहिँ असल हो, त्यो चाहिँ आराधना हो।
It's loving God, obeying God, honouring God, and serving him from the heart.
अनि आराधना भनेको चाहिँ परमेश्वरको पाइलालाई पछ्याउनु हो, परमेश्वरलाई पछ्याउनु, परमेश्वरको आराधना गर्नु र उहाँले गर्न चाहनु भएको उहाँको आज्ञाहरू पालन गर्नु हो।
And Jews worship God at the temple in Jerusalem.
यहुदीहरूले चाहिँ यरूशलेमको मन्दिरमा परमेश्वरको आराधना गर्ने गर्थे।
Samaritans worshipped here at Mount Gerizim.
अनि सामरीहरू चाहिँ गेरेसेमको टापुमा परमेश्वरको आराधना गर्ने गर्थे।
Both of those temples were completely destroyed by Roman soldiers about 40 years after this conversation.
अनि दुईवटा ठाउँ नै यरूशलेम अनि त्यसपछि माउन्ट गेरासेम भन्ने दुवै ठाउँ नै यो उहाँहरूको बाद वक्तृत्व पछिको 76
40 years after the conversation.
40 वर्ष पछिको यो कुराकानीको अन्तरालपछि यो दुवै ठाउँ चाहिँ होइन भत्काइएको कुरा चाहिँ हामी पाउँछौँ इतिहासलाई हेर्दै गर्दा।
But true worship from the heart continued and is still happening today, more than 2,000 years later.
अनि साँचो आराधना गर्ने, हृदयमा आराधना गर्ने व्यक्तिहरू चाहिँ अहिले पनि हुनुहुन्छ। यी दुईवटै पहाडहरू, यरूशलेमको मन्दिर पनि भत्काइयो, यो माउन्ट गेरासेम भन्ने ठाउँ पनि भत्काइयो, तर साँचो आराधना गर्ने, हृदयमा आराधना गर्ने मान्छेहरू चाहिँ अहिले 2000 वर्ष पछाडि पनि हाम्रो बिचमा छौँ।
And as Jesus tells this woman, worship does not have to be in a special place.
अनि येशूले चाहिँ यसै गरी हाम्रो सामरी स्त्रीलाई भन्दै हुनुहुन्छ कि साँचो आराधना गर्नको लागि एउटा विशेष ठाउँको आवश्यकता छैन।
God wants us to worship him according to the truth, from our hearts, wherever we are.
अनि परमेश्वर चाहिँ हामी जस्तो छौँ त्यस्तै अवस्थामा हाम्रो हृदयबाट परमेश्वरलाई आराधना गरोस् भन्ने उहाँ चाहनुहुन्छ।
Yeah. And now the woman wants to know more.
अब चाहिँ यी सबै कुराहरू भनिसकेपछि सामरी स्त्रीलाई चाहिँ येशूको विषयमा अझ बढी जान्ने इच्छुक भएको हामी पाउँछौँ।
And she believes when the Messiah, the Christ, comes, that he will explain everything to her.
अनि सामरी स्त्रीलाई यो चाहिँ विश्वास रहेछ कि जब चाहिँ एउटा मसीहा आउनुहुनेछ तब उहाँको विगतको कुरा र वर्तमानको कुरा चाहिँ सबै कुरा चाहिँ उहाँलाई भन्नुहुनेछ भन्ने विषयमा विश्वास गरेको रहेछ।
And so Jesus reveals himself to her.
त्यसैले येशूले चाहिँ आफैले आफैलाई त्यो सामरी स्त्रीको अगाडि प्रकट गरिदिनु भयो।
He tells her that he is the Messiah, the Christ.
अनि येशूले उहाँलाई उहाँ को हुनुहुन्छ र उहाँ स्वयं मसीहा हुनुहुन्छ भन्ने विषयमा प्रश्न पार्नुभएको कुरा हामी यहाँ पाउँछौँ।
And this is the first time in John's Gospel that Jesus himself clearly says that he is the Messiah, the Christ.
यो यूहन्नाको 4 देखि हामीले निरन्तर हेर्दै गर्दा यहाँ चाहिँ पहिलो पटक हो येशूले आफैले आफैलाई म चाहिँ छुटकारा दिने व्यक्ति यानि कि मसीह हुँ भनेर आफैले आफैलाई प्रकट गराएको।
And he doesn't make this big announcement to a large crowd of his followers or to the religious leaders in the temple in the capital city.
येशूले चाहिँ आफैले आफैलाई मसीह हुँ भनेर घोषणा गर्नको निम्ति एउटा ठुलो सभामा प्रयोग गर्नु भएन, एउटा व्यवस्थाहरू अध्ययन गर्ने मन्दिरमा प्रयोग गर्नु भएन, अनि एउटा कुनै ठुलो भिडहरूमा प्रयोग गर्नु भएन। आफैले आफैलाई मसीह भनेर एउटा सामरी स्त्रीको अगाडि प्रकट गर्नुभयो।
He tells a foreign woman from Samaria, someone without power, status, wealth. We don't even know what her name is.
येशूले चाहिँ आफैलाई मसीह हुँ भनेर एउटा पतित एउटा महिलाको बिचमा, महिलाको अगाडि आफैले आफैलाई प्रकट गर्नुभयो, जसको न त कुनै शक्ति थियो न सामर्थ्य थियो, ऊ आफै पनि अलि निचो भएर बसेको थियो।
And this is a surprising thing for such a big, important announcement.
अनि यो चाहिँ एकदमै अचम्मित कुरा हो, यस्तो ठुलो कुराको घोषणा गर्नु, मसीह हो भनेर घोषणा गर्नु, त्यो पनि एउटा सामान्य स्त्रीको अगाडि।
But it shows that Jesus values every person and has come to save people from every ethnic group, every caste, every nation.
अनि उहाँ मसीह हो भन्ने कुरा चाहिँ अब जसरी उहाँले सबै मानिसहरूका बिचमा प्रयोग गर्नु भएन, एउटा व्यक्तिको बिचमा मात्रै उहाँले आफैले आफैलाई उजागर गर्नुभयो। त्यसरी नै हाम्रो जातीय समुदाय, जातीय सम्प्रदाय अनि हाम्रो व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूको बिचमा पनि यो कुराहरू चाहिँ हुन आवश्यक छ।
Yeah, salvation is for all, for everyone who turns away from their sin and believes in Jesus.
अनि मुक्ति चाहिँ सबैको निम्ति आवश्यक छ, होइन? यो उद्धार चाहिँ सबैको निम्ति आवश्यक छ। जो जति येशूमा विश्वास गरेर आउनुहुन्छ उहाँहरू सबैको निम्ति यो मुक्ति एकदम अनिवार्य छ।
Yeah. And Abba, John 4:27 to 30.
हुन्छ, हामी यूहन्ना 4:27 देखि 30 सम्म हेर्नेछौँ। तपाईँहरूमध्ये कसैले पढिदिन सक्नुहुन्छ?
यूहन्ना 4:27-30। त्यति बेला उहाँका चेलाहरू आएर उहाँलाई एउटी स्त्रीसँग कुरा गरिरहनु भएको देखेर छक्क परे। तर तपाईँ के चाहनुहुन्छ अथवा तपाईँ त्यस स्त्रीसँग किन बातचित गर्दै हुनुहुन्छ भनेर कसैले सोधेनन्। तब त्यो स्त्री आफ्नो गागरो छोडेर नगरतिर गई र मानिसहरूलाई भनी, आओ एकजना मानिसलाई हेर जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो। कतै उहाँ नै ख्रीष्ट हुनुहुन्न? तब तिनीहरू नगरबाट निस्केर उहाँ कहाँ गए। त्यसै बीचमा चेलाहरूले उहाँलाई यसो भनेर बिन्ती गरे, रब्बी, भोजन गर्नुहोस्।
30 सम्म मात्रै हो।
धन्यवाद। And so God uses this woman to bring other people to Jesus.
यहाँनिर येशूले चाहिँ सामरी स्त्रीलाई होइन भन्दै गरेको कुरा थाहा पाइसकेपछि स्त्रीले अरू मानिसहरूलाई पनि बोलाएको कुरा हामी पाउँछौँ।
And she left her water pot at the well.
सामरी स्त्रीले आफूले लिएर आएको त्यो पानी बोक्ने भाँडो चाहिँ त्यही इनारमा छोडिराख्यो।
And she rushed into town about 10 minutes' walk away.
अनि त्यो स्त्री चाहिँ हतारिएर चाहिँ आफू बस्ने ठाउँमा गयो, सहरमा गयो, जबकि त्यो ठाउँ चाहिँ त्यो इनार, पानी भर्ने इनारभन्दा 10 मिनट अझै पर थियो।
And usually in that culture, there were respected men who sat at the gates of every town all day in case there was important news or, yeah.
त्यस समयमा विशेष गरिकन त्यो मुख्य द्वारमा चाहिँ एउटा एकदमै आदरणीय व्यक्तिहरू बस्ने गर्थे अनि उनीहरूले चाहिँ विशेष गरी त्यस्ता कुराहरूको घोषणा गर्ने गर्थ्यो।
And she ran up to them and said, "Come, come and see."
अनि सामरी स्त्री चाहिँ त्यहाँ दौडेर गयो अनि त्यसपछि सामरी स्त्रीले भन्नुहुन्छ, आओ आओ, अनि तिमीहरू पनि हेर्नलाई आओ भन्ने विषयमा उहाँले बोल्नुहुन्छ।
And she wanted them to come and meet Jesus too.
अनि सामरी स्त्री स्वयं पनि उनीहरूलाई आएर येशूलाई हेरेको चाहनुहुन्थ्यो।
And this is one sign of salvation, of wanting to share the good news with other people.
अनि यो एउटा त्यो मुक्तिको चिन्ह पनि हो। अरू मान्छेहरूलाई चाहिँ यसरी समाचारहरू सुनाएर उनीहरूलाई पनि भेटघाट गर्नको निम्ति ल्याउनु भनेको एउटा मुक्तिको चिन्ह पनि हो।
And when they heard her story that a stranger knew all about her life and what she had done, and her question about whether he could be the Messiah, they came out to meet him to see for themselves.
सामरी स्त्रीलाई विगतमा उसले गरेको सबै कुराहरू भनिसकेपछि होइन, यो कुराहरू चाहिँ व्याख्या गरेको कुराहरू चाहिँ सामरी स्त्री स्वयंले पनि गएर त्यो भिडहरूको बिचमा भन्नुहुन्छ र तिमीहरू पनि आओ, येशूलाई हेर, तिमीहरू पनि बुझ भन्ने विषयमा उजागर गर्नुहुन्छ।
अनि अन्तिम, John 4:39 to 42.
अनि अन्तमा हामी यूहन्ना 4:39देखि 42सम्म हेर्नेछौँ। हुन्छ, तपाईँहरूमध्ये कसैले पढिदिन सक्नुहुन्छ।
39देखि 42सम्म। मैले जे गरेँ उहाँले मलाई सबै भनिदिनु भयो भन्ने त्यस स्त्रीको गवाहीले गर्दा त्यस नगरका सामरीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे। यसकारण जब सामरीहरू उहाँ कहाँ आए तब तिनीहरूले उहाँलाई तिनीहरूसँग बस्न बिन्ती गरे र उहाँ 2 दिन त्यहाँ बस्नुभयो। अनि उहाँका वचनको कारण अरू धेरै उहाँमाथि विश्वास गरे। त्यस स्त्रीलाई तिनीहरूले भने, अब तिमीले भनेको कुराले गर्दा हामीले विश्वास गरेको होइन, तर हामी आफैले सुनेको कारणले साँच्चै उहाँ संसारको मुक्तिदाता हुनुहुन्छ भनी हामीले जानेका छौँ।
धन्यवाद। And so the Samaritan people asked Jesus to stay with them.
अनि सामरिया नगरका मान्छेहरूले चाहिँ येशूलाई चाहिँ उनीहरूसँग बसोस् भनेर भन्नुभयो।
It was wonderful that they listened to the woman's testimony.
अनि यो चाहिँ एकदम आश्चर्यजनक कुरा थियो कि एउटा केटीको होइन गवाहीलाई उनीहरूले सुनेका थिए।
But they also wanted to hear directly from Jesus himself.
तर सामरी नगरका मानिसहरू स्वयंमै पनि आफै गएर येशूको विषयमा चाहिँ सुन्न चाहिँ उनीहरू चाहन्थे र उनीहरूले गएर भेटे।
So Jesus stayed with them for 2 whole days, teaching them and revealing who he was to them.
येशू उहाँहरूसँग 2 दिन बस्नुभयो र उहाँले आफैले आफैलाई उनीहरूका बिचमा प्रकट गर्दै उहाँले शिक्षाहरू त्यस ठाउँमा दिनुभयो।
And some believed because of the woman's testimony.
कतिजनाले चाहिँ त्यो स्त्रीको गवाईको कारणले गर्दा विश्वास गरे।
And many more believed after hearing Jesus himself.
अनि धेरैजनाले चाहिँ येशू स्वयंलाई भेटेको कारणले गर्दाखेरि उनीहरूले विश्वास गरे।
And your testimony to an unbeliever is important.
अनि तपाईँहरूको गवाही अविश्वासीहरूको निम्ति एकदमै महत्त्वपूर्ण हुन्छ।
It may cause someone to believe.
अनि यसले तपाईँहरूको गवाहीले गर्दाखेरि कुनै मानिसहरूले चाहिँ विश्वास गर्न सक्छ।
It can point someone towards Jesus.
अनि तपाईँहरूको गवाहीले गर्दाखेरि कोही मानिसहरू चाहिँ येशू मार्फत येशूतिर आउन सक्छ।
But it's also important for people to read the testimony of Jesus himself in the Bible.
तर अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने मानिसहरू आफै स्वयं आएर येशूको विषयमा अध्ययन गरेर येशूलाई विश्वास गर्नु महत्त्वपूर्ण पनि हुनसक्छ, जसरी बाइबलमा हामीले सामरीको घटनालाई हेऱ्यौँ।
And these verses end with the Samaritan villagers declaring that Jesus is the Saviour of the world.
अनि यूहन्ना 4को अहिले भर्खरसम्म हामीले हेरेसम्म यहाँनिर कसरी अन्त्य भएको छ भने धेरैजना त्यहाँ भएका गाउँलेहरू होइन, त्यस ठाउँका मान्छेहरूले चाहिँ येशूलाई विश्वास गरेर येशूलाई मुक्तिदाता भनेर स्वीकार गरेर यो पदको अन्त्य यहाँनिर हुन्छ।
And before Jesus came, Jewish people thought salvation was only for them, only for Jews.
येशू आउनुभन्दा अगाडि चाहिँ यहुदी मानिसहरूले चाहिँ मुक्ति चाहिँ खालि यहुदी जातिहरूको निम्ति मात्रै हो भनेर विश्वास गर्ने गर्थे।
But the Bible is clear that salvation is for anyone who repents of their sin, believes, and follows Jesus.
तर बाइबलले चाहिँ एकदमै स्पष्ट रूपमा भन्छ, मुक्ति चाहिँ सबैको निम्ति छ, जसले चाहिँ आफ्नो पापको क्षमा, आफ्नो पापको पश्चाताप गर्छ, आफ्नो पापलाई स्वीकार गर्छ अनि येशूमा विश्वास गर्छ, तिनीहरूका सबैका निम्ति मुक्ति चाहिँ उपलब्ध छ भनेर भन्छ बाइबलले।
It is not only for people of our own ethnic group, caste, culture, gender, social class, wealth.
अनि यो कुनै विशेष जातिहरूको निम्ति मात्रै होइन, कुनै संस्कारको निम्ति मात्रै होइन, कुनै लैङ्गिक व्यक्तिहरूको निम्ति मात्र होइन, अथवा हाम्रो समाजमा भएको वर्ग विभाजित व्यक्तिहरूको निम्ति मात्रै होइन।
God loves everyone and he wants us to share his good news with everyone.
परमेश्वरले सबैलाई माया गर्नुहुन्छ अनि परमेश्वर सबै उहाँ कहाँ आउन चाहनुहुन्छ। अनि हाम्रो यो समाचार, यो परमेश्वरको समाचार यानि कि बाइबलले कुराहरू चाहिँ अरूहरूका बिचमा पनि बाँडियोस् भन्ने कुरा उहाँ चाहनुहुन्छ।
And he wants us to treat all people with kindness.
अनि उहाँले चाहिँ हामीलाई सबै मानिसहरूलाई दयापूर्ण तरिकाले व्यवहार गर भन्ने उहाँ चाहनुहुन्छ।
So there are many lessons we can learn from these verses, and today we've just looked at a few of them.
हामीले यो पदहरू हेर्दै जाँदा यहाँबाट हामीले धेरै कुराहरू पाउन सक्छौँ, तर पनि हामीले यसबाट केही थोरै कुराहरू मात्र लिएका छौँ जुन आज हामीले हेऱ्यौँ।
And I apologize if any of the Nepali is wrong. I just did it quickly last night on the slide.
तपाईँहरूको बिचमा उहाँले चाहिँ थोरै यहाँ स्लाइडहरू नेपालीमा बनाउनु भएको रहेछ, अनि केही गलत भयो भने माफ गर्नुहोला भनेर भन्नुभएको है।
Yeah, English is right.
English चाहिँ राम्रो छ अरे, इङ्ग्लिस चाहिँ मेरो बेला बेलामा अलिकति भयो।
So what do we learn? Jesus, our Saviour, is both God and man.
परमेश्वर चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँ स्वयं परमेश्वर पनि हुनुहुन्छ अनि मानव पनि हुनुहुन्छ।
And today we read that Jesus became tired and thirsty after a long journey, just like we do.
अनि आज हामीले हेऱ्यौँ कि येशू लामो अन्तरालपछि, लामो यात्रापछि उहाँ स्वयं थाक्नुभयो, भोको हुनुभयो, जसरी हामी पनि भोका हुन्छौँ, थाक्छौँ।
Yeah, he understands how we feel when we're tired and weary.
अनि उहाँ जान्नुहुन्छ जब हामी पनि कस्तो हुन्छौँ जब हामी थाक्छौँ भन्ने कुरा येशू स्वयं पनि जान्नुहुन्छ।
We also see that he is the Son of God.
अनि हामीले अर्को यो कुरा पनि हेऱ्यौँ कि उहाँ स्वयंमै पनि परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने।
He knows all things.
उहाँलाई सबै कुरा थाहा छ येशूलाई।
He knows the past, everything about this woman, even though he has never met her before.
अनि उहाँलाई विगतका कुराहरू पनि, इतिहासका कुराहरू पनि उहाँलाई थाहा छ, जबकि उहाँले यो सामरी स्त्रीलाई पहिलो पटक भेटेको थियो र सामरी स्त्रीको विगतको विषयमा, उहाँका आफन्तहरूका विषयमा येशूलाई थाहा थिएन, उहाँले ज्ञान राख्नु भएको थिएन, तैपनि उहाँ सबै जान्नुहुन्थ्यो।
He knows the future, that many people will believe in him through her testimony.
अनि उहाँलाई भविष्यको विषयमा पनि थाहा हुन्छ। कतिजना मानिसहरूले चाहिँ होइन येशूमाथि विश्वास गरेका छन् एउटा गवाईद्वारा, उनीहरूको भविष्य पनि उहाँलाई थाहा हुन्छ।
अनि अर्को कुरा, we see Jesus' character.
अनि अर्को कुरा चाहिँ हामीले येशूको यहाँनिर एउटा विशेष चरित्रको विषयमा पनि हामीले हेऱ्यौँ।
Although he was tired, thirsty, hungry, he focused on the needs of other people.
जबकि येशू स्वयंमै पनि थकित हुनुहुन्थ्यो, प्यासी हुनुहुन्थ्यो र भोकाएको हुनुहुन्थ्यो, तरै पनि उहाँले अरू मान्छेहरूको चाहिँ उनीहरूका आवश्यकता के हो भन्ने कुरालाई यहाँनिर येशूले हेर्नुभयो।
He put the needs of the woman in the Samaritan village ahead of his own needs.
उहाँ आफै भोकाउनु भए तापनि उहाँले पहिलो प्राथमिकताको रूपमा एउटा सामरी स्त्री र उनीहरूका गाउँका त्यस ठाउँका मान्छेहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर हेर्नुभयो।
He travelled a long way to reach one person.
अनि उहाँ धेरै लामो यात्रा तय गरेर एउटा व्यक्ति भेट्नलाई त्यस ठाउँमा जानुभयो।
And in the conversation, he showed patience, kindness, truth, and grace.
अनि उहाँहरूको वार्तालापमा येशूले चाहिँ आफैलाई आफैलाई धैर्यतापूर्वक त्यहाँनिर देखाउनुभयो, पूर्वक त्यहाँनिर देखाउनु भयो। अनि त्यसपछि कृपाको कुरा र एउटा विश्वासको कुरा त्यो सामरी स्त्रीको बिचमा उहाँले देखाउनु भयो।
And Jesus' character is the same today.
अनि येशूको चरित्र, उहाँको जीवनशैली चाहिँ अहिले पनि उस्तै नै छ हाम्रो बिचमा।
We can come to him with our needs, our questions, our request, and know that he understands, he knows everything, he cares, and he will treat us as well with patience, truth, and grace.
अनि उहाँलाई हाम्रा आवश्यकताहरूको विषयमा थाहा छ, होइन? अनि हाम्रा आवश्यकताहरूलाई लिएर अनि हाम्रा प्रश्नहरू उहाँले बुझ्नुहुन्छ, हाम्रा कतिपय चाहनाहरूलाई उहाँले बुझ्नुहुन्छ, अनि उहाँ ती सबै कुराहरूलाई मध्यनजर गर्नुहुन्छ अनि हामीलाई दया पनि गर्नुहुन्छ। उहाँले आज पनि जसरी सामरी स्त्रीलाई एउटा दयापूर्वक व्यवहार गर्नुभयो, हामीलाई पनि त्यसरी नै एउटा सत्यतामा दयापूर्वक हामीलाई उहाँले हेर्नुहुन्छ।
And अर्को कुरा, people need spiritual water as well as physical water.
अनि अर्को कुरा चाहिँ हामी मानिसहरूलाई चाहिँ भौतिक पानी पनि चाहिन्छ र अर्को चाहिँ आत्मिकी पानी पनि चाहिन्छ।
And spiritual living water is eternal salvation that comes only through Jesus by his Holy Spirit.
अनि अर्को आत्मिकी पानी भन्ने चाहिँ यो पानी चाहिँ मात्रै येशूबाट मात्रै आउँछ अनि विशेष उद्देश्यसहित आउँछ, जुन चाहिँ आज सबै मानव जातिहरूको निम्ति आवश्यकता छ।
And अर्को कुरा, true worship is knowing, loving, honoring, obeying, and serving God with all our heart, all the time.
त्यस्तै गरिकन एउटा साँचो आराधना भनेको वास्तवमै कुनै पनि कुराको ज्ञान राख्नु, इमान्दारपूर्वक माया गर्नु, आज्ञाकारी हुनु र परमेश्वरलाई आराधना चढाउनु र हाम्रा सम्पूर्ण हृदयमा परमेश्वरलाई प्रत्येक समय राख्नु चाहिँ एउटा साँचो आराधना हो।
And God wants us to worship him in spirit and in truth.
अनि परमेश्वर चाहिँ हामीलाई आत्मामा र सत्यतामा परमेश्वरको आराधना गरेको चाहनुहुन्छ।
And अर्को कुरा, all cultures include some customs that are good and bad.
सबै परम्पराहरूमा, संस्कारहरूमा कतिपय मूल्य मान्यताहरू राम्रो पनि छ अनि खराब पनि छ।
And sometimes we may need to break the custom of our culture to reach out to someone with the gospel.
अनि कहिलेकाहीँ चाहिँ यस्ता हाम्रा गलत कुराहरू, होइन, गलत हाम्रा मूल्य मान्यताहरूलाई चाहिँ हामीले तोड्नु पनि आवश्यक हुन्छ अनि तोडेर अरूहरूका बिचमा सुसमाचार पुर्याउन पनि आवश्यक हुन्छ।
And this can be difficult. Other people might criticize.
अनि यो चाहिँ असाधारण कुरा होइन, एकदमै गाह्रो हुन्छ। कतिजना मान्छेहरूले चाहिँ हामीले यस्ता कामहरू गरेको कारणले गर्दा आलोचना पनि गर्ने गर्छन्।
But like Jesus, we should be more concerned with obeying God and treating people kindly than with our own social customs.
तर येशू जस्तै हामीले पनि परमेश्वरको आज्ञालाई मध्यनजर गरेर मानिसहरूका बिचमा दयापूर्ण भावले यस्ता नकारात्मक मूल्य मान्यताहरू तोड्नुपर्छ र अरूहरूका बिचमा सुसमाचारका कामहरू गर्नुपर्छ।
अनि अन्तिम, Jesus is the Saviour of the whole world.
अनि अन्तमा येशू चाहिँ सबै सारा संसारको मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ।
People of any background, caste, ethnic group, gender, social position, rich or poor, can come to him for salvation.
मान्छेको जस्तोसुकै पृष्ठभूमि भए तापनि, कुनै विशेष जात भए तापनि, कुनै जातीय समूह भए तापनि, कुनै पनि समाजमा एउटा उच्च ओहदा अथवा तल्लो ओहदा ओगटेर बसेको भए तापनि, गरिब धनी जो भए तापनि तिनीहरू सबैलाई चाहिँ येशूको मुक्तिको आवश्यकता पर्छ। अनि हामीले यस्ता कुराहरूलाई हेर्नु हुँदैन।
And our own testimony can help lead other people to Jesus.
अनि हाम्रो आफ्नै गवाहीको कारणले गर्दाखेरि अरू मानिसहरूलाई चाहिँ येशूमा आउनलाई हामीले सहायता गर्न सक्छौँ।
All people are valuable to God, and he wants us to show love, grace, and truth to everyone.
सबै मानिसहरूलाई चाहिँ परमेश्वरले एकदमै मुख्य रूपले हेर्नुहुन्छ अनि सबै नै उहाँहरूको निम्ति, परमेश्वरको निम्ति महत्त्वपूर्ण छ। उहाँले चाहिँ हामीहरूलाई आज उहाँको त्यो दया, त्यो साँचो वास्तविकता चाहिँ परमेश्वरमा देखाओस् भन्ने परमेश्वर चाहनुहुन्छ।
And he will help us to do that.
अनि उहाँले हामीलाई यी सबै कार्यहरू गर्नको निम्ति सहायता गर्नुहुनेछ।
So thank you so much for listening today.
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी तपाईँहरू वचन सुन्नुभयो तपाईँहरूले।
And I pray that God speaks to your heart through the message and His word.
अनि उहाँ चाहनुहुन्छ कि परमेश्वर चाहिँ तपाईँहरूको हृदयमा अझै यसै गरिकन अझै बोल्नु भएको होस्, तपाईँहरूले पनि बुझ्नु भएको होस्।
And thank you so much to Ramesh for wonderful translation. धेरै धेरै धन्यवाद तपाईँको ट्रान्सलेसनको लागि।
Thank you. हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो डाक्टर जोली दिदीलाई। सायदै मैले यो समय कसैलाई पास ओभर गर्नुपर्ने, कसलाई दिनुपर्ने हो? हुन्छ, उहाँ आउँदै गर्नुहुँदा, सञ्चालकजी आउँदै गर्नुहुँदाखेरि म थोरै राखेँ। माफ गर्नुहोला मैले काहीँ कतै गल्ती भन्यो भने, किनकि उहाँको प्रोनाउन्सिएसन गर्ने तरिका र मेरो अलिकति प्रोनाउन्सिएसन वे अलिकति डिफ्रेन्ट भयो। त्यसको कारणले गर्दा कतिपय ठाउँमा गलत हुनसक्छ। तर पनि परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्, मलाई पनि आशिष दिनुभएको होस्, मेरो तर्फबाट पनि गलत भएको छ भने। अनि आगामी दिनमा परमेश्वरले अझ धेरै मलाई आशिष दिनुभएको होस्। कतिपय अवस्थामा नबुझिँदाखेरि गाह्रो हुन्छ, लामो समय लामो बोली बोल्दाखेरि कहिलेकाहीँ छोटो बोल्नुपर्ने हुन्छ मैले। परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, तपाईँ दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ?
Thank you so much.